माधवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। मूल्य वृद्धि एक मात्रै औजार हो यो घाटा कम गर्न भनिराखेको छ आयल निगमले, र तपाईँहरूले चाहिँ विगतका दिनदेखि नै आयल निगममा घाटा बढाउने त्यस्ता थुप्रै क्षेत्रहरू छन्, त्यहाँबाट चाहिँ चुइराखेको छ भनिराख्नु भयो र विभिन्न यसको समितिहरूले पनि बेला बेलामा त्यहाँ सुधारका लागि थुप्रै सुझावहरू बुँदाहरू दिइराखेको, तर त्यसमा चाहिँ खासै ध्यान नदिइराखेको पाइयो। यो ठुला चाडबाडहरू नजिकिँदै गर्दाखेरि इन्धन को खपत बढी हुने बेलामा नै यस्तो मूल्य बढ्नुले आम उपभोक्ताहरूमा प्रत्यक्ष रूपमा मार त पारेकै नै छ। यसमा तपाईँहरूले चाहिँ कसरी लिइराख्नु भएको छ? तपाईँहरूको यसमा जुन मत के छ? अब यो मूल्य वृद्धि कार्यान्वयन नै हुने अवस्था हो कि के हो?
यस्तो छ, हेर्नुहोस्, के छ भन्नुभयो भने जब नेपालीहरूको महान चाडहरू नजिकै गरिरहेको अवस्थामा महिनामा दुईचोटि तीनचोटिसम्म अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धि गर्ने काम सरकारले गरेको छ। एकदमै उपभोक्ता मारा गतिविधि र बजारमा मूल्य बढाउनको निमित्त नेपाल आयल निगमले सहयोग पुर्याएको छ। राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार लगायत विभिन्न निकायले दिएका निर्देशनहरू पालना नगर्ने, आफूभित्र भएका कमी कमजोरीहरूलाई कुनै पनि मानेमा कार्यान्वयन गर्नको निमित्त अग्रसर नहुने र एउटै मात्र विकल्प जहिले पनि नेपाल आयल निगमले मूल्य वृद्धि गर्नुभन्दा बाहेक अर्को विकल्प नदेखेको कारणले गर्दा आज समस्या सिर्जना भएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, विगत केही 4-5 दिन अगाडि, 5-7 दिन अगाडि मात्रै हामी नेपाल आयल निगमसँगको एउटा सर्वपक्षीय उपभोक्ता अधिकार कर्मीसँगको छलफलमा हामीले के भनेका थियौँ भन्नुभयो भने नेपाल आयल निगम यसरी चलेर भएन। नेपाल आयल निगम जहिले पनि एउटै मात्रै बहाना के हुन्छ भन्दाखेरि मूल्य वृद्धि गराउनको निमित्त दुईवटा कारण देखाइन्छ, एउटा अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि र एउटा घाटा पूर्ति गर्नको निमित्त भनेर जुन बहाना बनाउने काम गरिएको छ। अहिलेसम्म आफूभित्र भएका कमी कमजोरीलाई कार्यान्वयन गर्न नसक्ने, आफूभित्र भएका कमी कमजोरीलाई चाहिँ सुदृढ गर्न नसक्ने, एउटा कमसेकम व्यवसाय गर्ने संस्थाको व्यावसायिक प्लान हुनु पर्यो, आर्थिक कारोबार गर्ने संस्थाको एउटा प्लान हुनु पर्यो, वार्षिक कार्यक्रम हुनु पर्यो। कार्यक्रमहरू केही पनि नहुने, विभिन्न किसिमका निकायले दिएका चाहिँ निकायगत रूपमा भएका छलफलहरूलाई कार्यान्वयन नगर्ने, हामीसँग मागेका सल्लाह सुझावलाई कार्यान्वयन गर्न नसक्ने। र यो के भएको छ भन्नलाई भने अहिलेसम्म नेपाल आयल निगमले एउटा म तपाईँलाई नेपाली उखान भन्न चाहन्छु, त्यो चिउरालाई चाहिँ हामीले कुरोले भिजाउने काम गरेका छौँ। चिउरा भिजाउनको निम्ति झोलिलो पदार्थ चाहिने हो, त्यो नखोजिकन वास्तविक समस्या के हो त भनेर समस्यामा पुग्ने काम नगरिकन सतही रूपमा मात्रै काम गरेका कारणले गर्दाखेरि आज समस्या सिर्जना भएको छ। र नेपाल आयल निगमले अहिले बढाएको पेट्रोलियम पदार्थको मूल्य चाहे डिजलमा होस्, पेट्रोलमा होस्, मोटरतेलमा होस् र हवाई इन्धनमा होस्, यसले के गर्छ भन्दाखेरि समग्र बजारमा असर गर्दछ र नेपालीहरूको चाड नजिकै गरिरहेको अवस्थामा अब खाद्यान्न वस्तुहरू दाल चामल गेडागुडीहरूमा मूल्य वृद्धि हुने, टिकटमा कालाबजारी हुने, अब ढुवानी भाडा बढाइएको बहानामा अन्य खाद्य वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुने काम हुन्छ। त्यस कारणले अहिले बढेका मूल्यलाई फिर्ता लिनुपर्छ र आफूभित्र भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने काम गर्नुपर्छ। र विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यममा पत्र पत्रिकामा आइरहेको छ, अब एउटा लुगा धुने भत्ता चाहिँ लिने, सतर्कताले लुगा धुने भत्ता कटौती नगर भन्दाखेरि चाहिँ साबुनको समेत पैसा लिने, विभिन्न शीर्षकमा पैसा लिने काम गर्ने र घाटामा गयो घाटामा गयो भनेर सरकारले दिएको ऋण बिना गर्नुपर्ने, कम ब्याजमा ऋण पाउनुपर्ने र त्यो लिएका ऋणबाट चाहिँ उनीहरूले मोजमस्ती गरेको कारणले गर्दाखेरि आज यो दुर्दशा हामी नेपाली उपभोक्ताले भोग्नु परेको अवस्था छ। र अर्को कुरा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्नलाई भने हिजो मूल्य वृद्धि भयो, पूर्ण अवस्थामा मूल्य वृद्धि भयो, सबै तेल बाँडिसकेपछि मूल्य वृद्धि गरिएको छ, बेलुका दिनभरि तेल बाँड्ने र बेलुका मूल्य वृद्धि काम गर्ने गरेको छ। अहिले तपाईँ बजारमा जानुहोस्, कहीँ पनि कुनै पनि पम्पमा चाहिँ हामीले अहिले बिहानसम्मको अवस्थामा पेट्रोल पम्प नपाएर सामान्य उपभोक्ताहरू चाहिँ विभिन्न पम्पमा भौतारिने क्रम सुरु भइसकेको अवस्था छ। यो के हो त भन्दाखेरि जसले कालाबजारी गर्ने व्यक्तिहरूलाई प्रश्रय गर्ने काम चाहिँ नेपाल आयल निगमले गराएको छ र जहिले पनि घाटा कम गर्ने न्युमा उपभोक्ताको थप्लोमा ऋण थुपार्ने र बढीभन्दा बढी मात्रामा समस्या थुपार्ने काम चाहिँ आयल निगमले गरेको छ। यो एकदमै उपभोक्ता मारा गतिविधि हो र यसले उपभोक्तालाई राहत होइन कि आहत बनाउने काम चाहिँ गरिरहेको छ।
अब जस्तै हामीले धेरै पटक कुराकानी गरिसक्यौँ, चर्चा गरिसक्यौँ कि आयल निगमले देखाउँदै आइराखेको मूल्य वृद्धि मात्रै घाटा कम गर्ने एउटा माध्यम होइन, यसका अलावा थुप्रै छन्। जुन तपाईँले लुगा धुने यो भत्ताको कुरा गर्नुभयो, साबुन किन्ने रकमको कुरा गर्नुभयो, यस्ता थुप्रै ठाउँहरू छन्। आयल निगम चाहिँ सुधार गर्न सक्ने ठाउँ, आयल निगमले आर्थिक रूपमा एउटा मजबुत बन्न सक्ने त्यस्ता थुप्रै ठाउँहरू छन्, ती कटौती गर्न सक्यो भने त्यसतर्फ चाहिँ खासै ध्यान दिइराखेका हुँदैन। र अर्को कुरा भनेको तपाईँहरू जस्ता उपभोक्ता अधिकार कर्मीहरू, तपाईँ जस्ता उपभोक्ताका प्रतिनिधिहरू पनि यो मूल्य वृद्धि हुँदाखेरि चाहिँ एउटा सञ्चार माध्यमहरूमा औपचारिक रूपमा चाहिँ यो विरोध गर्नुहुन्छ।
त्यो एकदमै होइन, हामीले
अरू बेलामा चाहिँ तपाईँहरूले जस्तै केही समय अगाडि मिटिङ भएको थियो, तपाईँ आफू पनि सहभागी हुनुहुन्थ्यो, अरू उपभोक्ता अधिकार कर्मीहरू पनि थिए, त्यतिखेर तपाईँहरूले राख्ने कुराहरू राख्नुभयो। जस्तै अरू बेलामा पनि आयल निगममा त भनौँ न यतिखेर मूल्य वृद्धि गर्नुपर्ने अवस्था, घाटा बढिराखेको भनिराखेको छ, यसमा त यो नियमित प्रक्रियाको रूपमा तपाईँहरूले पहिलेदेखि सुधारका लागि दबाबहरू दिइराख्नु भएको भए हुन्थ्यो र दबाब दिइराख्नु भए पनि के छ भने व्यक्तिगत रूपमा दबाब दिएर भएन नि, तपाईँहरूको समग्र रूपमा कहिले पनि आउन सकेन, एउटा युनिटी आउनु पर्यो नि।
होइन, यस्तो होइन, यसो हेर्नुहोस्, यो के छ भन्नु भने उपभोक्ता अधिकार कर्मी, उपभोक्ता अधिकारवादी सङ्घ संस्था भनेको जहिले पनि जहाँ उपभोक्ता अधिकारलाई कुण्ठित गर्ने प्रयास गरिएको छ, उपभोक्ता अधिकारलाई कुण्ठित गर्ने काम सुरुवात भएको छ भने त्यहाँ गएर एउटा वाचको रूपमा खबरदारी गर्ने संस्था हो। हामी कुनै पनि गएर नियन्त्रण गर्ने हाम्रो हुँदैन।
जस प्रेसर, तपाईँहरू प्रेसर ग्रुप हो, प्रेसर त दिन सक्नुहुन्छ नि।
तपाईँलाई एउटा कुरो मात्र म तपाईँलाई सानो डाटा दिन चाहन्छु। सतर्कता केन्द्रले छानबिनको क्रममा चाहिँ एउटा लुगा धुने भत्ताको रूपमा पछिल्लो 6 वर्षमा 10,89,000 रुपियाँ वितरण गरेको देखाएको छ। यस्तै गरी एउटा लुगा धुने भत्ताको रूपमा विगत 6 वर्षमा 10,89,000 रुपियाँ वितरण गरेको देखाएको छ भने यस्तै गरी पोसाक भत्ता बापत 6 वर्षमा 9,90,50,000 रुपियाँ वितरण गरेको र बाँडिसकेको अवस्था देखाएको छ। यस्ता विभिन्न शीर्षकहरूमा खर्च हुने क्रम बढ्दै गएको छ, खर्च देखाइरहेको छ। यो खर्च कहाँ थुपारिएको छ भन्दाखेरि आज हामी तमाम उपभोक्ताको छाप्रोमा थुपार्ने काम गरिएको छ, कालाबजारीलाई प्रश्रय गर्ने काममा थुपारिएको छ र अन्य बजारका अन्य अत्यावश्यक वस्तुहरू दाल चामल गेडागुडी लगायत अन्य वस्तुहरूमा मूल्यवृद्धि बढाउनको निमित्त सहयोग गर्ने कार्यमा आयल निगमले अझ सहयोग पुर्याउने काम गरेको छ। एउटा कुरो तपाईँको सञ्चार माध्यममा म के निवेदन गर्न चाहन्छु भन्नुलाई भने यदि जबसम्म विभिन्न आयोगहरू गठन भयो, विभिन्न निकायहरूले दिएका निर्देशनहरू पालना गर्ने आँट गर्न सक्दैन आयल निगम, एउटै मात्रै बहाना गर्छ। उसले के गर्छ भन्नुलाई भने जब राति तब बुढी ताती भन्ने उखान हेरी अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दाखेरि मूल्य बढाउनको निमित्त उसलाई हजार हुन्छ, घाटा भयो हामी बढाउनुपर्छ भनेर विभिन्न निकायसँग लबिङ गर्ने काम उसले गरिरहेको अवस्था छ। यो के हो भन्नुलाई भने जबसम्म नेपाल आयल निगमलाई अब पुनर्रूपमा प्रतिस्पर्धी बनाउन सकिँदैन, खुल्ला बजार अर्थनीतिमा लान सकिँदैन र पेट्रोलियम पदार्थमा जबसम्म निजी क्षेत्रका व्यक्तिहरूलाई सहभागी गराउन सकिँदैन र यो आयल निगममा चाहिँ नियमन गर्ने निकायको रूपमा मात्र राखिएको अवस्थामा जति पनि अहिले बजारमा देखेको यो मूल्यवृद्धि गरिरहने, बारम्बार महिनामा 3 पल्ट मूल्यवृद्धि गर्ने, यो दुनियाँमा यो संसारमा कहीँ पनि नहुने नाटक जुन नेपाल आयल निगमले गरेको छ, यो नाटक मञ्चनबाट यो नाटकलाई चाहिँ पुनः दिनको निमित्त जबसम्म पुनः प्रतिस्पर्धी बनाउन सकिँदैन र व्यवसायिक संस्थाको आफ्नो व्यावसायिक प्लान हुन सक्दैन र मूल्य घटबढ गर्ने क्रम चाहिँ जबसम्म पुनः सुचालित बन्न सक्दैन। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो भने बढ्नु पर्यो, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्यो भने घट्नु पर्यो। यो किसिमको एउटा स्वचालित नियम त बनाउन सक्नु पर्यो नि, यो बनाउन चाहँदैन। किन चाहँदैन भन्नुलाई भने सरकार जवानी बसिन्छ, विभिन्न बैंक तथा वित्तीय संस्थाहरू जवानी बसिन्छ, उपभोक्ता जति पनि मूल्य तिर्न बाध्य छन्, यहाँका उपभोक्ताहरू निरीह छन् भन्ने किसिमको भान जब नेपाल आयल निगमको त्यो भूत नेपाल आयल निगम सञ्चालक समितिसँग र नेपाल आयल निगमसँग प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न भएका व्यक्तिहरूको दिमागबाट यो कुराहरू हट्न सक्दैन। तबसम्म नेपाली उपभोक्ताले जहिले पनि यी महिनामा 3 पल्ट होइन दशौँ पल्ट उस्तै पऱ्यो भने अब नेपाल आयल निगमले के चाहन्छ भन्दाखेरि उसले दिनकै मूल्य बढाउँछ, घटाउने कुरा गर्दैन, दिनकै मूल्य बढाउँछ र उपभोक्तासँग असुलेका पैसाहरू लुगा धुने भत्ता, लुगा धुने साबुन, लगाउने कपडा, सुत्केरी खर्च, बिरामी खर्च, विदेश भ्रमण खर्च, एउटा जिल्लाबाट अर्को जिल्लामा खर्च, उस्तै पऱ्यो भने विभिन्न क्षेत्रमा पैसा लिने काम भन्दा बाहेक अरू केही गर्न सक्दैन नेपाल आयल निगमले।
अब माधवजी, अब अन्त्य अन्त्यमा छौँ यो कुराकानीको, तपाईँसँग सोधौँ एउटा कुरा। अब जस्तै तपाईँहरूको त सञ्जाल पनि छ, के छ त यो मूल्य वृद्धिका सन्दर्भमा तपाईँहरूको केही त्यस्तो एउटा तय भएको छ, केही छलफल भएको छ तपाईँहरूमा केही?
होइन, यसो त मूल्य वृद्धि आकस्मिक रूपमा हिजो गरेको छ मूल्य वृद्धि। अब यो कसैलाई जानकारी नगराइकन दिनभरि तेल बाँडेर बेलुका मूल्य वृद्धि गर्ने काम गरेको छ। सञ्जालको पनि हामी आज बैठक गर्छौँ र यो मूल्य वृद्धि फिर्ता गराउनको निमित्त र उपभोक्तालाई यो नेपालीहरूको महान चाड दसैँ तिहार र छठको पूर्व सन्ध्यामा मूल्य वृद्धि गरेको छ। यसले बजारमा समग्र कस्तो किसिमको असर पर्छ भन्ने बारेमा आज हामी चाहिँ एउटा बैठक बनाएछौँ र यसले कस्तो किसिमको असर पार्छ र यसले नेपाली उपभोक्ताको दिनचर्यालाई कसरी जन एउटा कष्टकर बनाउँछ भन्ने विषयमा हामी आज छलफल गरिसकेपछि के गर्छौँ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
जस्तै अब यो विगतका दिनहरूमा जस्तै उपभोक्ताहरूले मूल्य बढ्यो, तपाईँहरूले एउटा औपचारिकता निभाउनुहुन्छ यो विरोधको, अनि त्यस पछाडि उपभोक्ताहरू चाहिँ मूल्य तिर्न बाध्य हुने अवस्था नै रहन्छ कि यो पटक तपाईँहरूले यो मूल्य वृद्धि फिर्ता गर्नको लागि दबावमूलक आन्दोलनहरू सिर्जना गर्नुहुन्छ?
यसो हेर्नुहोस्, विभिन्न विद्यालय सङ्गठनहरूले बिहानदेखि एउटा आन्दोलन सुरुवात भइसकेको छ, विभिन्न क्याम्पस अगाडि प्रदर्शनहरू भइरहेको छ होइन। हामी त के भन्न चाहन्छौँ भन्दाखेरि यो कसै एउटा उपभोक्ता अधिकार कर्मी, उपभोक्ता अधिकारवादी सङ्घ संस्था र विद्यालय सङ्गठन कुनै राजनीतिक पार्टीको मात्रै होइन कि समग्र नेपाली उपभोक्ताहरू सबै जनताको लागि साझा विषयवस्तु भएको कारणले गर्दाखेरि हामी मूल्यवृद्धि फिर्ता गर्नको निमित्त जुन जुन निकायमा गएर जवाब दिनुपर्ने हो त्यो निकायसँग गएर जवाब दिने, ज्ञापन पत्रहरू बुझाउने, तिनीहरूलाई चाहिँ डेलिगेसन गरेर जवाब दिने काममा चाहिँ हाम्रो कुनै पनि मानेमा हामी पछि हट्ने छैनौँ र त्यो जवाब दिनको निम्ति हामी एकदमै लागिपर्नेछौँ र हामी सबै एउटा समूहगत रूपमा नै जवाब दिनको लागि हामी तयारी अवस्थामा छौँ।
र पनि यहाँहरू प्रतिनिधि बन्नु भएको कारणले गर्दा। हुन्छ माधवजी, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छौँ अहिले।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।